नारायण विश्वरूप भगवान आनन्दका मालिक, चौधै लोक सदा प्रकाश गर्ने ब्रह्माण्डका व्यापक, गणनाथ सरस्वतीं रवि शुक्र बृहस्पतिं पञ्चैतान् संस्मरेन् नित्यं वेदवाणी प्रवर्तये। जय सरस्वती माता। नमस्कार मित्रवर्ग एवं आदरणीय दर्शक महानुभावहरू, स्वागत छ तपाईहरू सम्पूर्णलाई साधना_ज्योतिष_सेवा_केन्द्रमा। र आज पनि तपाईहरूको साथमा म छु ज्योतिषी तारानाथ भण्डारी। विशेष गरेर आज पनि एउटा राशिफल नै लिएर आएको छु जुन मासिक राशिफल अन्तर्गतमा पर्दछ। र आज तपाईको पालो आएको छ काल पुरुषको यानि कि समय चक्रको अत्यन्तै श्रेष्ठ राशि, बलवान राशि, गर्जना युक्त राशि, आत्मबलले युक्त राशि, जगतको आत्मा। किनकि नवग्रह मण्डलमा, हाम्रो सौर मण्डलमा, विशेष गरेर यो आकाश मण्डलमा नै पुरा सृष्टिकै आत्मा, सृष्टिकै उज्यालो छर्नेवाला, नवग्रहलाई पनि प्रकाश दिनेवाला यस्तो ओजस्वी तेजस्वी कश्यप पुत्र भगवान श्री सूर्य नारायणको तपाईँको राशि परेको छ। र तपाईँको राशि लग्नबाट तपाईँको लग्न स्थानको स्वामी नै जब सूर्यदेव हुन्छन् र यो महिनामा विशेष गरेर अबको 30 दिनसम्म यो जेठ महिनामा, किनकि हरेक महिनामा सूर्यले एउटा राशिमा एक महिना गोचर भ्रमण गर्नुहुन्छ एक महिनामा। जस्तै हरेक महिनामा एउटा राशिमा भने हुँदाखेरि वैशाखमा सूर्य मेष राशिमा, जेठ महिनामा वृष राशिमा, असारमा मिथुन राशिमा, यस्तै तौरले हजुरको भदौ महिनामा सूर्य भगवान लग्नमा आउनुहुन्छ। तर यो महिनामा भने तपाईँको लागि दशम स्थानमा, किनकि जेठ महिनामा सूर्य वृष राशिमा हुने हुँदाखेरि मेष राशि पार गरेर अहिले तपाईँको लागि वृष राशिमा शत्रुको घरमा भए पनि सूर्य दशम स्थानमा तपाईँको लग्न राशिबाट, लग्न कुण्डलीबाट, किनकि यो तपाईँको राशि लग्न कुण्डली हो, यो राशि कुण्डली चन्द्र कुण्डली भने पनि हुन्छ हजुरले, किनकि चन्द्र कुण्डली भनेको तपाईँको नामको आधारमा, जुन राशिको आधारमा तयार पारिन्छ। र यो गोचरीय अहिलेको तात्कालिक ग्रहको भ्रमणकालीन कुन ग्रह कुन कुन राशिमा कुन कुन ग्रहहरूको उपस्थिति छ, यो कारणमा तपाईँलाई के कस्तो प्रभाव पर्नेवाला छ त, आकाश मण्डलमा कस्तो कस्तो ग्रहको हलचल चलिरहेको छ, यी सबै कुराहरूको आज म तपाईँलाई यो भिडियोमा व्याख्या गर्नेछु। त विशेष गरेर ढिला नगरिकन मेरा सिंह राशिका दर्शक महानुभावहरू, आदरणीय दर्शक महानुभावहरू, ढिला नगरिकन एकदम ध्यान दिएर हजुरले सुन्नुहोला। हजुरको लागि नै तयार पारेको छु यो घाममा, यो गर्मीमा पसिना काटेर, किनकि विशेष भिडियो छ, त्यसैले विशेष आग्रह पनि हजुरलाई गर्न चाहेँ, किनभने 10 देखि 15 मिनटको भिडियो छ जम्मा। यति समय तपाईँले जुन तरिकाले पनि निकालेर एकान्तमा श्रद्धापूर्वक कतै पनि भिडियोलाई स्किप नगरिकन, कतै पनि नकटाइकन हेर्नुहोला, किनकि जहाँ काटियो त्यहाँ तपाईँको कुनै न कुनै लजिक छुट्न सक्छ, कुनै न कुनै मुख्य कुरा छुट्न सक्छ। यसैले कतिपयले कमेन्ट गर्नुहुन्छ पुरा भिडियो नसुनिकन, पुरा तत्त्व नबुझिकन सबै कुरा तपाईँले भिडियो सुन्नुहुन्छ भने तपाईँका जिज्ञासा सायद केही नरहलान्। त दर्शकवृन्द ढिला नगरिकन सुरु गर्नुपर्दा यो महिनामा तपाईँको लागि, किनकि एक त सूर्य तपाईँको लग्नकै स्वामी, तपाईँको आत्मा, आत्मनिर्भरता, तपाईँको स्वास्थ्य, सुख दुःख, सफलता असफलता, तपाईँको व्यक्तित्व विकास, आत्मसन्तुष्टि, कुल खानदान घरान वंश वृद्धि सबै कुराको मालिक सूर्यदेव लग्नको स्वामी भएर आज कर्म स्थान, क्रियमाण कर्म, यानि कि यो भौतिक संसारमा जगतमा तपाईँले वर्तमानमा जे कर्म गर्न खोजिरहनु भएको छ, जे कर्म गरिरहनु भएको छ, जस्तो कर्मको तपाईँ फल भोगिरहनु भएको छ, प्रारब्ध कर्म मिलेर भनेको यो तात्कालिक जुन कर्म युगमा तपाईँले आफूले गर्ने कर्महरू तपाईँको साहस, शौर्य, पराक्रम, पुरुषार्थको एउटा केन्द्र स्थान दशम स्थानमा गएर दशममा सूर्य बस्नु, यो पिता स्थान, पितृ स्थान हो यो भनेको। यस्तो ठाउँमा जगतको पिता सूर्य नै जगतको पिता हो भनेपछि यस्तो ग्रह जब तपाईँको दशम भावमा आउँछ, हुन त यहाँ केही तपाईँलाई चुनौतीहरू अवश्य पनि आउनेछन्, किनभने शत्रुको घरमा गएर बसेका छन्। जुन कर्म गर्नुहुन्छ त्यो कर्ममा तपाईँको पैतृक भूमिमा या कुनै पनि तपाईँले कुनै परीक्षार्थी या कुनै तालिम या केही त्यस्तो तपाईँले विशेष कुनै सरकारी संस्थासित सम्बन्धित या कुनै सङ्घ संस्थासित सम्बन्धित यस्तो कुनै कर्म गर्न आँट्दै हुनुहुन्छ अथवा गरिरहनु भएको छ भने अवश्य पनि विशेष सावधानी अपनाउनुहोला। हुन त यहाँ जित तपाईँकै हुन्छ, मान सम्मान सत्ता अधिकार तपाईँलाई नै मिल्नेछ, किनभने सूर्य दशममा यति योगकारक हुनुहुन्छ कि स्वयमेव दिग्बली, यहाँ दिशाबली सूर्य एउटा दिवाबली ग्रह भएको कारणले गर्दा मध्याह्न हो यो दशममा भाव भनेको। यस्तो स्थानमा सूर्य जब मध्याह्नमा प्रसन्न हुन्छन् भने यस्तो ग्रहलाई दिवा एकदम मध्याह्नमा दशममा आउनु यो अत्यन्तै श्रेष्ठ फल मानिएको छ। त्यही भएर विशेष राजयोग परेको छ।
त्यही भएर तपाईँले थम्बनेलमा देखिसक्नु भएको छ होला, सूर्य जस्तै चम्किनेछ तपाईँको भाग्य भनेर मैले पहिल्यै घोषणा गरिसकेको छु। त विशेष गरेर यो महिनामा तपाईँलाई जुन पहिलो कुरा त तपाईँले पिताबाट सुख पाउन सक्नुहुन्छ, पिताको सरकारको या सत्ता अधिकारको तपाईँलाई पद प्राप्तिमा कुनै न कुनै वृद्धि हुने नै छ। यदि तपाईँ जागिर पेसामा नोकरीमा हुनुहुन्छ भने अवश्य पनि तपाईँलाई स्यालेरी बढ्ने सम्भावना हुनसक्छ या केही न केही स्यालेरी बढ्ने सम्झौता हुनसक्छ या कुनै न कुनै माध्यमबाट तपाईँको पोस्ट बढ्न सक्छ, प्रमोसन हुनसक्छ या कतै यदि बाइचान्स कहिलेकाहीँ स्थान परिवर्तन भए तापनि तपाईँको लागि राम्रै भएर उच्च पद प्राप्ति भएर नै गरिरहेको ठाउँमा भन्दा अझै सहज सुइटेबल हुने ठाउँमा राम्रै ठाउँमा तपाईँको सरुवा बढोत्तरयुक्त सरुवा हुन पनि सक्छ। र साथसाथमा विशेष गरेर जुन पैतृक भूमिबाट, पैतृक क्षेत्रबाट, पैतृक स्थानबाट या पिताबाट या पितातुल्य कुनै पनि व्यक्तित्वबाट, अङ्कल आन्टीहरूसँगबाट पनि तपाईँलाई यो महिनामा केही न केही सहयोग, सपोर्ट, उहाँहरूको सान्त्वना, एउटा परिपाटी आदान प्रदान तपाईँको लिङ्क उहाँसित विशेष गरेर जोड्नेछ। र एउटा समाजसित लोकप्रियता तपाईँको बढ्नेछ समाजमा, किनकि ख्याति प्राप्त योग पनि हो। यहाँबाट कीर्ति लाभ भनिएको छ, कीर्ति तपाईँको लाभ हुनेछ। कुनै तपाईँले कुनै चाहे ज्योतिषीय होस् या कुनै सङ्घ संस्था होस् या कुनै साहित्य होस् या कुनै टेक्निकल क्षेत्र या कुनै कृषि सम्बन्धी होस् या कुनै पनि यस्ता फ्याक्ट्री म्यानुफ्याक्चरिङ सम्बन्धी या कुनै पनि तपाईँलाई उद्योग निर्माण कानुन सम्बन्धी यस्तो कुनै मन्दिर सम्बन्धी कुनै पनि त्यस्तो नयाँ निर्माण नवनिर्माण या कुनै तालिम या कुनै सङ्घ संस्थामा तपाईँको एउटा कुनै उपस्थिति तपाईँको प्रस्तुति केही दिनुपर्नेछ भने अवश्य पनि यस्तो क्षेत्रमा तपाईँको अहिले कीर्तिमान बढेर जानेछ। तपाईँको आत्मबलमा हौसला बढ्नेछ, नयाँ नयाँ अवसर पाउनुहुन्छ। ठुला ठुला नेता, सांसद या कुनै वरिष्ठ विशिष्ट समाजमा गण्य मान्यका यस्ता वरिष्ठ व्यक्तिहरूसँग तपाईँको उठबस चल्न सक्छ, तपाईँको लिङ्क जोडिन सक्छ, तपाईँको परिचय हुनसक्छ या उहाँहरूको सपोर्ट सहयोग कृपा तपाईँले पाउनु हुने नै छ। र त्यस्तै गरेर लग्न स्थानको स्वामी भएर जब सूर्य दशममा जान्छन् भने राज्य सत्ता अधिकारको प्राप्ति भनेको छ, किनकि दशमको मालिक लग्नमा या लग्नको मालिक यदि दशममा आउँछ भने पनि यो पनि अत्यन्तै, किनकि एउटा केन्द्रको मालिक केन्द्रमा, त्रिकोणको मालिक केन्द्रमा, लग्न एउटा केन्द्र पनि हो, त्रिकोण पनि हो, कुण्डलीको जग, कुण्डलीको मूल उद्गम स्थान भनेकै लग्न हो। त्यसै कारण स्वयं लग्नेश गएर उठेर दशममा बस्छ भने जे काममा हात हाले पनि तपाईँलाई यो महिनामा सफलतै सफलता, चारैतिरबाट अवसरै अवसर पाउनुहुन्छ। हुनसक्छ समयको अस्त व्यस्त, अत्यन्तै व्यस्तता तपाईँलाई रहन सक्छ, किनकि भागदौडी जिम्मेदारी तपाईँलाई पर्नेछन्, जिम्मेदारी छोड्ने छैनन्। र यस्तो ग्रह दशममा बसेर चतुर्थ स्थानमा पूर्ण सप्तम दृष्टि लगाउँदैछन् र चतुर्थ स्थान भनेको पनि विशेष गरेर घर, गाडी, वाहन, जग्गा, जमिन, भूमि, यश, मान, कृति, लोकप्रियता, मित्र मण्डलीको सुख, आमाको सुख तपाईँले पाउनुहुन्छ, पशु चौपाईको सुख, कृषि क्षेत्रमा तपाईँलाई सफलता, कृषि औजारको कुराहरू या कुनै मेटेरियल सम्बन्धी, घर जग्गा जमिन प्लटिङ सम्बन्धी तपाईँले कुनै पनि यस्ता कामहरू गर्नुभएको छ, सिभिल इन्जिनियर हुनुहुन्छ या मेकानिकल इन्जिनियर हुनुहुन्छ, घर निर्माण ठेकेदार हुनुहुन्छ या कुनै यस्ता हार्डवेयरको, फर्निचरको, डेकोरेसनको, घर डेकोरेसनको, पेन्टिङसितको, यो जति पनि घरसित सम्बन्धित, घरलाई चाहिने आइटम, सामानसित, सामग्रीसित सम्बन्धित तपाईँ यस्ता कुनै पनि कामहरू गर्नुभएको छ, कुनै प्रपर्टी डिलर खोल्नु भएको छ भने अवश्य पनि यो महिना तपाईँलाई विशेष विशेष रहनेछ। र मातृभूमि र जन्मभूमिमा पनि तपाईँको विशेष उपस्थिति रहनेछ या त्यहाँबाट केही विशेष कार्यक्रम, कुनै माङ्गलिक कार्यक्रम या कुनै समारोहमा तपाईँ उपस्थित हुन पाउनुहुन्छ या धेरैजना सर्कलहरू भएको ठाउँमा, धेरैजना मान्छे उपस्थित भएको ठाउँमा तपाईँ एउटा लोकप्रियता प्राप्त हुन्छ, तपाईँलाई हाइलाइट पनि लिइनेछ, केही न केही भूमिका तपाईँले पाउनुहुनेछ। त्यहाँ पनि तपाईँको लागि अत्यन्तै शुभ सङ्केत हो। यदि तपाईँ कुनै पनि कलाकार क्षेत्रमा हुनुहुन्छ, सिनेमा जगतमा हुनुहुन्छ भने पनि तपाईँको नयाँ रोल, नयाँ अत्यन्तै चम्किलो उपस्थिति हुनसक्छ। तपाईँको कुनै नयाँ सिरियलमा कुनै अचानक आइदिने खालको एउटा डन बनाएर आइदिने खालको कुनै विशेष नायक जस्तो खालको या कुनै विशेष किसिमको एउटा नयाँ मोड लिएर आउने खालको तपाईँको रोल बन्न सक्छ। या कुनै तपाईँले यो महिनामा केही तपाईँले कुनै त्यस्ता उद्घाटन गर्न चाहनुहुन्छ या कुनै त्यस्ता केही विमोचन गर्न चाहनुहुन्छ या कुनै रिलिज गर्न चाहनुहुन्छ, कुनै चिजलाई अभिव्यक्त गर्न चाहनुहुन्छ आफ्ना कुनै विशेष कुराहरू भने अवश्य पनि यो महिनामा तपाईँलाई यो कुराको पनि तपाईँलाई एउटा सपोर्ट मिल्नेछ। समय आएको छ गर्ने, किनकि यो बेलामा गरेका कर्महरू प्रायः तपाईँलाई सफल नै रहनेछन्। तर एउटा भनाइ छ, जति दुःख कष्ट सङ्घर्ष मेहनत परिश्रमको फल, मेहनतको फल मिठो हुन्छ, परिश्रमको फल मिठो हुन्छ भनिन्छ। जति ठुलो लक्ष्य, जति ठुलो फल आउनेवाला छ, त्यति ठुला चुनौतीहरू पनि आउनेछन्, त्यति ठुला सङ्घर्ष पनि पर्नेछन्, त्यति ठुलो जिम्मेदारी पनि हुनेछ। त्यस कारणले गर्दा तपाईँलाई यत्रो यत्रो राम्रो फल त बताएँ, तर संसारमा सबै राम्रै राम्रो मात्रै हुने कला कोही पनि छैन। कहीँ न कहीँ दुःख, कहीँ न कहीँ कष्ट, कहीँ न कहीँ चिन्ता, कहीँ न कहीँ नकारात्मक ऊर्जा पनि हुन्छ। जहाँ सुख त्यहाँ दुःख, जहाँ दुःख त्यहाँ सुख, जहाँ उज्यालो त्यहाँ अँध्यारो, जहाँ काँडा त्यहाँ फुल। त्यसैले भनिन्छ फुलको आँखामा फुलै संसार, काँडाको आँखामा काँडै संसार। जस्तो तपाईँको नजर छ, एक नजरमा तपाईँको संसार बदलिन्छ, तपाईँको जगत यो सृष्टि बदलिन्छ। त्यसै कारणले गर्दा राम्रा पनि छन्, तपाईँ पक्ष नराम्रो होइन, तर यति हुँदाहुँदै पनि कहीँ न कहीँ तपाईँको छातीमा समस्या, पेटमा समस्या, आमाको स्वास्थ्यमा अलिकति विघ्न बाधा या कहीँ न कहीँ चुनौतीहरू, मित्र मण्डलीमा सामान्य यता कता धोकाधडी नहोला भन्न सकिन्न, सामान्य हराउने चोरी हुने पनि नहोला भन्न सकिन्न। अष्टम माङ्गलिकको पनि यहाँ प्रभाव पर्न गइरहेको छ। त्यसले गर्दा दाम्पत्य जीवनमा पनि तपाईँलाई किनकि कति अस्तव्यस्तता हुँदा घरमा तपाईँले समय दिन नसकेको कारणले गर्दा या कुनै न कुनै त्यस्ता बाध्यतात्मक कुनै चिज हुन सक्छन्, कहीँ मनमा शङ्का उपशङ्का हुनसक्छ, कतै न कतै घर परिवारमा तपाईँलाई दाम्पत्य जीवनमा थोरै समस्याकै मनमुटावको स्थितिहरू पनि हुन सक्लान्। कतिपयलाई नहुने पनि सक्छ, तर प्रायः जसोलाई हुन सक्ने सम्भावना यहाँ रहेको छ। किनकि एउटा ज्योतिष सम्भावनाको विद्या हो, त यो त एउटा राशिको आधारमा मात्रै भनेको छु, तपाईँको चिना हेरेर भनेको छैन। मेन त चिना हेरेर नै हेर्नुपर्ने हुन्छ। चिनाको अवस्थामा तपाईँको राम्रो स्थिति छ भने फेरि यी दोषहरू काटिन पनि सक्छन्। त आदरणीय दर्शकवृन्द, आजको बसाइमा यति नै। विशेष गरेर मैले यी कुराहरू भन्दै जाँदा, तपाईँले सुन्दै जाँदा कहीँ न कहीँ अझै पनि मैले केही कुरा भन्न छुटाएको जस्तो लागेको छ या कुनै कुरा तपाईँलाई सोधौँ सोधौँ जस्तो लागेको छ, कुनै जिज्ञासा मनमा पलाएको छ भने अवश्य पनि निर्धक्क भएर सोध्न सक्नुहुनेछ। यसका लागि तपाईँले वाट्सएपमा आउनुपर्नेछ, वाट्सएपमा जोडिनुपर्नेछ र हजुरहरूले स्क्रिनमा वाट्सएप नम्बर देखिसक्नु भएकै छ होला। अवश्य पनि अत्यन्तै सजिलो नेपालकै एनसेलकै नम्बर रहेको छ, जुन कि 9827434343 9827434343 यो नम्बरमा तपाईँले डाइरेक्ट वाट्सएपमा सेभ गर्नुभयो, जोडिनु भयो भने पनि त्यहाँबाट पनि सम्पर्क गर्न सक्नुहुनेछ। र विशेष गरेर यदि डाइरेक्ट तपाईँ नेपालमा हुनुहुन्छ भने डाइरेक्ट यसमा फोन नगर्नु होला, म यति बेला अहिले इन्डियामा छु। र तपाईँ नेपालभन्दा बाहिर कहीँ पनि इन्डिया विदेश कहीँ पनि हुनुहुन्छ भने अवश्य पनि +977 कोड नम्बर लगाएर यो नम्बरलाई सेभ गर्नुहोला, तब मात्र तपाईँले वाट्सएपमा मलाई पाउनुहुनेछ। र साथसाथमा यदि फेसबुक मेसेन्जर मार्फत पनि तपाईँले सम्पर्क गर्न चाहनुहुन्छ भने नेपालीमा नभएर अङ्ग्रेजीमा तपाईँले तारानाथ भण्डारी भनेर सर्च गर्नुभयो भने तपाईँले फेसबुकमा मेसेन्जरमा पनि पाउनुहुनेछ। र यदि आफ्नो जन्मकुण्डली, चिनाटिपन, हस्तरेखा देखाउन, बनाउन, ट्युसन पढ्न, ज्योतिषीय कुनै पनि परामर्श लिन, वास्तु सम्बन्धी टिप्सहरू चाहनुहुन्छ, आयुर्वेद सम्बन्धी टिप्स चाहनुहुन्छ या कुनै आफ्ना कुनै आध्यात्मिक प्रेरणादायी भिडियोहरू या नराम्रा कुनै यस्ता सपना देख्नुभयो, सपनाको बारेमा सोध्न बुझ्न चाहनुहुन्छ भने अवश्य पनि वाट्सएपमा आएर हजुरले आफ्नो परिचय, जिज्ञासा, समस्या कुनै पनि राख्न सक्नुहुनेछ। र सकभर भोइस मेसेज तपाईँले छोडिदिनु भयो भने मलाई सजिलो हुनेछ बुझ्नको लागि, किनकि फुर्सदको समयमा प्रायः म बिजी नै रहन्छु, तर फेरि फुर्सदको समयमा मैले हजुरको भोइस सुनेर त्यसमा मैले रिप्लाई गर्ने अवश्य पनि प्रयास गर्ने नै छु, गरिरहेकै छु। यदि चिना टिप्पणी देखाउनु छ भने अवश्य पनि हजुरहरूले सामान्य शुल्क अवश्य पनि दिनुपर्ने हुन्छ, किनकि गुरु मानको लागि पनि, एउटा गुरु भेटीको लागि पनि, समयको लागि पनि, किनकि अहिले समयको अत्यन्तै मूल्यवान समय छ र विशेष गरेर अहिलेको युगमा तपाईँले फ्रीमा केही पनि पाउनुहुने छैन र त्यति फ्रीमा पाएको चिज हल्का पनि हुनेछ, त्यसको गरिमा पनि कम हुनेछ। सामान्य शुल्कमा त पनि नाम मात्रको शुल्क तपाईँको इच्छा स्वेच्छाले तपाईँलाई मार्क गर्न पर्ने गरी, मलाई पनि मार्क गर्न पर्ने गरी हजुरले अनलाइन पेमेन्ट हुने पहिले गर्नुपर्ने हुन्छ। र आफ्नो जन्ममिति, जन्म महिना, जन्म समय, आफ्नो बन्नी बनाएको चिना टिप्पणको फोटो खिचेर पनि तपाईँले पठाइदिन सक्नुहुनेछ। र वाट्सएपमा आइसकेपछि हाम्रो भलाकुसारी त्यहीँ हुनेछ र मैले पनि हजुरलाई आफ्नो क्युआर कोड, खाता नम्बर उपलब्ध त्यहीँ गराउनेछु। अवश्य यति भन्दै आजको बसाइबाट बिदा माग्न चाहन्छु। र यदि तपाईँहरू नयाँ दर्शक हुनुहुन्छ भने, पहिलोपटक यो भिडियो हेर्दै हुनुहुन्छ भने अवश्य पनि तपाईँहरूको लागि यस च्यानलमा धेरै धेरै स्वागत छ। र भिडियो मन परेको छ भने अवश्य पनि लाइक, कमेन्ट, सेयर गर्न नबिर्सिनुहोला। आफ्ना धेरै आफन्तहरूमा आज यो भिडियोलाई पुर्याइदिनु होला। र अहिलेसम्म च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने अवश्य पनि एउटा सब्सक्राइब गरिदिनु होला। र यस च्यानलबाट अन्य पनि तपाईँले धेरै भिडियोहरू हेर्न पाउनुहुन्छ। के के त भन्दा ज्योतिष, अध्यात्म, साहित्य, वास्तु, हस्तरेखा, अङ्क ज्योतिष, सपना, शकुन, तन्त्र, मन्त्र, यन्त्र, कथा, कर्मकाण्ड, हवन, यज्ञ, अनुष्ठानहरू तपाईँले अनु प्रकारका धेरै भिडियोहरू तपाईँले यहाँबाट हेर्न, देख्न, सुन्न पाइरहनु भएको छ र पाइरहनु हुने नै छ। कुनै पनि आफ्नो यस्ता अमूल्य सल्लाह, सुझाव, जिज्ञासा केही छन् भने अवश्य राख्न नबिर्सिनु होला भन्दै आजको बसाइबाट बिदा माग्न चाहेँ। बिदा दिनुहोस्। नमस्कार। जय नेपाल, जय पशुपतिनाथ, जय जननी,